ग्यारेन्टी गर, सबै नागरिकको सुरक्षाको ग्यारेन्टी गर। भारतीय साम्राज्यवाद मुर्दाबाद। नेपाल र नेपाली माथिको हत्या हिंसा बन्द गर।
यसो गरौँ त, यसो गरौँ त साथीहरू, सबै ब्यानर पछाडि जाउँ है, सबै ब्यानर पछाडि जाउँ त।
नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद।
यसो गरौँ साथीहरू।
एकीकृत जनक्रान्ति जिन्दाबाद। एकीकृत जनक्रान्ति जिन्दाबाद।
जयसिंह धामीलाई होइन, एउटा गोविन्द गौतमलाई होइन, यहाँ कैयौँ चाहिँ हाम्रा दाजुभाइहरू यसरी नै मारिएका छन्, यसरी नै हत्या गरिएका छन् कि नेपालीहरूलाई भारतीयहरूले जसरी चाहिँ एउटा यसरी निर्मम तरिकाले हत्या गरिँदै आएको छ। हामी भारतीय साम्राज्यवादीहरूको सत्ताधारीको यो चरित्रको हामी घोर भण्डाफोर गर्छौँ, घोर यसको निन्दा गर्दछौँ र यसको चाहिँ विरोध र जयसिंह धामीलाई शहीद घोषणा गर्नुपर्छ। जयसिंह धामीलाई यो राज्यले, नेपाल राज्यले शहीद घोषणा गर्नुपर्छ। जयसिंह धामीलाई हत्या गर्ने हत्याराहरूलाई निर्मम कारवाही गर्नुपर्छ। त्यहाँ चाहिँ आज गृह मन्त्रालयको एउटा विज्ञप्ति पनि हेरेका छौँ, त्यहाँ एसएसपी होइन भनेर चाहिँ एउटा सौ पनि दिइएको छ। त्यहाँ चाहिँ दुईजना सुरक्षाकर्मीलाई आएर ट्विन काटेका छन्। त्यो निर्देशन नभएर त्यो चाहिँ साना साना चाहिँ तहकालाई चाहिँ बलिको बोको बनाउने, माथिका चाहिँ अफिसरहरू चोखिने खालको जो यहाँ चाहिँ षड्यन्त्र भइराखेको छ, त्यो चाहिँ निर्देशित छ, त्यो राज्यद्वारा निर्देशित छ, त्यो कमान्डरद्वारा निर्देशित छ र तल चाहिँ त्यो काटिएको छ। त्यो दुईजना आफ्नै मनोमानीले त्यो ट्विन काटेका छैनन्। यो घटना चान्चुने छैन। त्यसो भएको हुनाले त्यो चाहिँ घटनाको गम्भीर छानबिन हुनुपर्छ र त्यो हत्याराहरूलाई गम्भीर कारवाही हुनुपर्छ। त्यसपछि जयसिंह धामीका परिवारलाई उचित क्षतिपूर्ति हुनुपर्छ। जयसिंह धामी नेपाली युवा हो, त्यो कुनै हाम्रो पार्टीको सदस्य होइन, तर नेपाली नागरिक, जुनसुकै नेपाली नागरिकलाई पनि, जुनसुकै नेपाली नागरिकमाथि आइपर्ने यस्तो खालको चाहिँ हत्या, यसको चाहिँ हामी डटेर विरोध गर्छौँ। यसको बारेमा हामी विरोध गर्ने मात्र होइन, हामी सङ्घर्ष पनि गर्दै अगाडि बढिराखेका छौँ। हामीले हाम्रो भूमि बिच्चिन हामी दिने छैनौँ। हाम्रो कुनै पनि नेपाली नागरिक माथि चाहिँ विदेशी हस्तक्षेप, हमला र हत्या भयो भने त्यसको हामी चाहिँ डटेर विरोध मात्र गर्दैनौँ, त्यसको निम्ति हामी ज्यान दिन तयार छौँ। तर हाम्रो देशको बारेमा, हाम्रो नागरिकको बारेमा, हाम्रो देशको सुरक्षाको, स्वाधीनताको बारेमा हामी चाहिँ एक, यो हाम्रो पार्टीको प्रतिबद्धता हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज तपाईँहरूलाई थाहा छ देश डामाडोल छ, देशको अवस्था सङ्कटपूर्ण छ, डामाडोल छ, तपाईँहरूले देखिराख्नु भएको छ। कुर्सीको निम्ति यहाँ लुचाछोडी छ, कुर्सीको निम्ति लडिरहेका छन्, तर एउटा नेपाली नागरिक त्यहाँ चाहिँ हत्या गरिँदाखेरि विदेशीहरूले त नेपाली नागरिकलाई यसरी दिन दहाडै हत्या गर्दाखेरि खै राज्य, यहाँ राज्य कहाँ गयो? यहाँका राज्यका संरक्षण गर्ने भन्नेहरू कहाँ गए? आज खै जयसिंह धामीको बारेमा? त्यसकारण हामीले आज यो मञ्चबाट यही भनिराखेका छौँ कि यो देशमा राज्य छैन, यो देशमा देशको संरक्षण गर्ने कुनै पनि चाहिँ राजनीतिक दलहरू छैनन्। मानौ यो आज चाहिँ यो देशमा यस्तो खालको अवस्था देखा परिराखेको छ कि कसैले पनि चुइक्क एउटा वक्तव्य दिएर यसको विरोध गरेर हुन्छ? त्यसका आज सम्पूर्ण देशवासीहरू, सम्पूर्ण नेपालीहरू अब एक भएर हामीले यसको विरोधमा मात्र होइन, अब यो घटना यस्ता खालका जो कयौं घटनाहरू भइराखेको छ, यो घटनाहरूको एउटा मात्रै कारण यो संसदीय व्यवस्थाको असफलता, संसदीय व्यवस्थाको असफलताको कारणले यो संसदीय दल, संसदीय दलका नेताहरू आज संसदीय व्यवस्थाकै कारण साम्राज्यवादीहरूले चाहिँ जुन खालको हस्तक्षेप यहाँ गरिराखेका छन्, त्यो हस्तक्षेपको विरोधमा यहाँका संसदीय राजनीतिक दलका नेताहरू एउटा औँला समेत फैलाउन सकेका छैनन्, एक चोइको समेत बोल्न सकेका छैनन्। यस्तो खालका घटनाहरूको विरोधमा हामी लड्नेछौँ, लडिरहनेछौँ, हामी लडिरहनेछौँ।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपाल हामीले बारम्बार भनिरहेका छौँ, नेपालमाथि साम्राज्यवादीहरूको गिद्धे दृष्टि परिरहेको छ। आज यहाँ भारतीय साम्राज्यवादको मात्र होइन, अमेरिकी साम्राज्यवादको पनि गिद्धे दृष्टि। नेपालमा कम्युनिस्टको व्यवस्था आउन नदिन यहाँ अनेक षड्यन्त्रहरू भइराखेको छ। तपाईहरूलाई थाहा छ, एमसीसी सम्झौता यहाँका चाहिँ संसदवादी नेताहरूले जनतालाई राज्यलाई थाहै नदिकन सुटुक्क गरेर चाहिँ पास गर्न खोज्दाखेरि एउटा षड्यन्त्रद्वारा यहाँको चाहिँ सभामुखलाई समेत किक आउट गर्ने स्थिति चाहिँ देखा पर्दो रहेछ। त्यो चाहिँ एमसीसी सम्झौतालाई फेरि अहिले चाहिँ पास गर्न खोजिएको छ। हामी यसको खारेजीको माग गरिरहेका छौँ र खारेजको निम्ति आवाज उठाइराखेका छौँ। एमसीसी 1, 2, 3 खारेज हुनुपर्छ। यदि हामी यहाँबाट चेतावनी दिन चाहन्छौँ, यदि एमसीसी सम्झौतालाई जनताको मतद्वारा चुनिएका माननीयज्यूहरू, म माननीयज्यूहरूसँग यो आग्रह गर्न चाहन्छु, तपाईँहरूले त्यहाँ हस्ताक्षर गर्नुभयो भने, भोलि यो नेपालमा कस्तो खालको चाहिँ स्थिति आइपर्छ, भोलि हस्ताक्षर गर्ने हातका औँलाहरू काटिन्छन् या त्यो स्थिति आउन सक्छ। त्यो मात्र होइन, एमसीसीलाई यहाँ चाहिँ पास गरेर नेपाललाई बन्दकी मात्र होइन, नेपालमा साम्राज्यवादीहरूको सेनाहरू ल्याएर यहाँ चाहिँ ब्यारेक बनाउने यहाँ चाहिँ जो षड्यन्त्र भइराखेको छ, यहाँ अमेरिकन सेनालाई चाहिँ यहाँ ब्यारेकीकरण गर्ने जुन षड्यन्त्र भइराखेको छ, यहाँ चाहिँ कम्युनिस्टहरूलाई दमन गर्ने, समाजवाद आउन नदिने र नेपालमा यो अस्थिर खालको चाहिँ व्यवस्थालाई कायम राखिराख्नको निम्ति अहिले विदेशी शक्तिहरू यसमा लागि परेका छन्। तिनीहरूले चाहिँ अहिलेका चाहिँ यो संसदवादी नेता सबैलाई किनेर चाहिँ यो एमसीसी सम्झौताको निम्ति अहिले फेरि पनि दलाल नेताहरू भन्छौँ हामीले, जसले एमसीसी जस्तो राष्ट्रघाती सम्झौतालाई यहाँ हस्ताक्षर गर्छ, त्यस्ता खालकालाई हामीले दलाल भन्दा अरू भन्ने कुनै पनि शब्द छैन। त्यसकारण त्यस्ता खालका दलालहरूले यदि त्यसो चाहिँ पास गर्न तयार त्यस्तो चाहिँ गर्ने हो भने हामी खबरदारी गर्छौँ, त्यसको विरुद्धमा हामी लड्नेछौँ।